श्रीमान विदेश गएको 16 वर्ष भइसक्यो, न घरमा कन्ट्याक्ट छ न घरमा फोन, केही छैन। घरमा के गरेर बसे, श्रीमतीले ती साना साना छोरा छोरीलाई कसरी हुर्काए अनि घर व्यवहार कसरी धाने, त्यो श्रीमानलाई केही पनि थाहा छैन। यता श्रीमतीले छोराछोरी हुर्काए अनि छोरीको बिहेदानसम्म गरिदिइसके। छोरीको पनि छोरा र छोरी दुई सन्तान भइसक्यो, तर श्रीमान भने अहिलेसम्म सम्पर्कमा आएको छैन। साउदी गएको लोकबहादुर तामाङ, उहाँको नाम बोलाउने सन्त तामाङ रहेछ। लोकबहादुर तामाङ साउदी गएको 2 वर्ष 3 वर्षसम्म कन्ट्याक्टमै रहेछ, अलिअलि पैसा पनि पठाएको रहेछ। पछि जब नेपाल फर्किने कुरा आइसकेपछि सायद उहाँ नेपाल आउनुभयो कि या आउनु भएन, अहिलेसम्म कुनै पनि सम्पर्क छैन। शङ्का यही लागिरहेको छ, नेपाल आएर उहाँ सम्पर्कविहीन हुनुभएको हो कि भन्ने चाहिँ शङ्का लागिरहेको छ। यद्यपि श्रीमती आफ्नो छोरी अनि बुढाबुढी भइसकेका आमा बुवाले अझै पनि लोकबहादुर तामाङ आउँछ कि भन्ने आशले पर्खाइमा बसिरहेका छन्। दर्शकवृन्द, एकदमै यो कहाली लाग्दो कहानी आज हामी झापा जिल्लाको मेची नगरपालिका वार्ड नम्बर 4बाट तपाईँहरूमाझ पस्किरहेका छौँ। नमस्कार सर, के नाम पर्यो हजुरको?
नमस्कार। मेरो तिलमाया तामाङ।
तिलमाया तामाङ।
तामाङ।
तपाईँको श्रीमान साउदी गएको?
हजुर।
अनि साउदी कति वर्ष बसेछ?
साउदी चाहिँ त्यही 3-4 वर्ष जति चाहिँ भयो होला हामीसँग फोन भएको। त्यहाँबाट यता चाहिँ फोनै भएन।
अनि ऊ घर आउँदैछु भनेर भनेको?
हजुर, ऊ छोरीसँगै भनिवरी फोन राखेको।
ए, अनि त्यहाँदेखि कन्ट्याक्ट भएको छ कि छैन?
छैन, त्यहाँबाट भएको छैन।
कति भयो कन्ट्याक्ट नभएको चाहिँ?
थुप्रै वर्ष भयो नि अब त्यहाँदेखि यता नभएको।
अहिले 13-14 वर्ष होला। 14 वर्ष,
12 वर्ष जस्तो भयो।
12 वर्ष भयो कन्ट्याक्ट नभएको चाहिँ। जस्तो छोरीसँग चाहिँ कुरा भएको?
हजुर,
आमा अलिकति पछाडि आउनुहोस् त। हजुर, हजुर।
मसँग चाहिँ जुन पापाले भन्नुभएको थियो म मङ्सिरमा घर आउँदैछु, त्यहाँदेखि म फोन गर्दिनँ, म काठमाडौँमा आएर फोन गर्छु, त्यहाँदेखि म फोन गर्दिनँ, एकैचोटि काठमाडौँमा मात्रै आएर फोन गर्छु भन्नुभएको थियो। त्यहाँदेखि कन्ट्याक्ट छैन हामीसँग, कन्ट्याक्ट बिन भयो हुनुभयो। जस अब
कति गते फ्लाइट छ भन्थ्यो?
मङ्सिरको त्यो गते त ठ्याक्कै भएन, म पनि सानै थिएँ, मलाई पनि त्यति धेरै ज्ञान छैन। मङ्सिरमा म काठमाडौँ मङ्सिर महिनामा हो, अनि म आउँछु विदेशबाट मेरो फ्लाइट छ, म काठमाडौँ झरेर मात्रै फोन गर्छु है छोरी भनेर मैसँग हो अन्तिमचोटि बोल्नुभएको बाबा।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यतिखेर त्यस 6-7 पढ्थेँ, त्यस्तो 12-13 वर्षको जस्तो थिएँ मलाई।
तपाईँ बिहा गर्नुभएको थिएन?
भएको थिएन, म थिएन, मेरो बिहा भएको थिएन, मेरो बिहे भएर पनि दुईजना बालबच्चा पनि छन्, भइसक्यो, थाहा छैन बाबालाई।
अहिले बिहे गरेर पनि भइसक्यो, बाउलाई थाहा छैन? उहाँले साँच्चीकै मङ्सिरमा आउँछु भन्नुभएको थियो त?
हजुर, म आउँछु, मङ्सिरमा आउँछु, मेरो फ्लाइट छ यति गते भन्नुभएको थियो। त्यो फ्लाइट चाहिँ मलाई ठ्याक्कै कति गते भन्ने थाहा भएन। म मङ्सिरमा आउँछु घर, घरमा आएर एकैचोटि म काठमाडौँबाट फोन गर्छु है छोरी भन्नुभएको थियो। त्यति हो हाम्रो अन्तिम।
जस्तो के अरे उहाँ चाहिँ नेपाल आएर घर नआउनुको कारण चाहिँ के जस्तो लाग्छ?
अब हामीलाई त त्यस्तो केही नै राख्दैन, अब कन्ट्याक्ट पहिला त भइ नै राखेको थियो, त्योभन्दा पछाडि कन्ट्याक्ट हुन छोडेको। अब भनौँ न त्योभन्दा अगाडि पनि कन्ट्याक्ट हुन्थ्यो पापासँग, तर त्यस्तो धेरै पठाउनुहुन्थ्यो, तर त्यति धेरै होइन, कोही कोही बेला 5-6 महिनामा एकचोटि पठाइदिने, त्यस्तो गर्नुहुन्थ्यो।
पैसा पठायो कि पठाएन? जस्तो म यहाँ उहाँ आमालाई सोधिहालेँ, तपाईँको श्रीमानले विदेश गएर कति जति चाहिँ पैसा पठाइदियो?
खोइ त्यो त थाहा भएन यति उति भन्ने कुरो। अब केटाकेटी पनि सानै बालखै थियो, यसो अलिअलि खर्च, पढ्ने खर्च, खाने खर्च त्यस्तै पठाइदिनु भएको थियो।
सबैभन्दा धेरै चाहिँ कहिले पठाइदिएको याद छ?
सबैभन्दा धेरै चाहिँ एकपल्ट पठाइदिनु भएको थियो, 50,000 पठाइदिनु भएको थियो।
कति? ए त्यहाँदेखि उता छैन?
त्यति पठाइदिनु छैन त्यहाँदेखि यता।
जस्तो म यहाँ आमासँग सोधेँ है, तपाईँको छोराले आमा म कहिले आउँछु के भन्थ्यो तपाईँलाई?
मलाई पनि आउँछु चाहिँ भनेकै हो। अब म आउँदैछु, म तर अहिले आउँदिनँ, अलिक पछाडि आउँछु। मलाई चाहिँ भएकै कुरो मङ्सिरमा आउँछु भनेन। मङ्सिरमा फोन गरेको थियो मसँग, भनेन, त्यो कुराहरू भनेन।
अर्को बुढी ल्याउँदैछु त भनेन?
म आउँदैछु आमा, तर म अलिक पछाडि आउँछु, मलाई धेरै आशीर्वाद दिनुहोस्, मलाई राम्रो भएको छ, म सायद काठमाडौँ आएर एउटा गाडी नै लिएर आउँछु भनेर चाहिँ भनेको छोराले।
ए हो, गाडीमा चाहिँ के सामानहरू लिएर आउँछु भन्थ्यो?
त्यो चाहिँ म एउटा गाडी किनेरै आउँछु आमा भनेर चाहिँ भनेकै हो।
पैसा धेरै कमाएको छु भन्थ्यो?
अलिअलि छ, अझै आशीर्वाद दिनुहोस्, मलाई राम्रो छ, म केही गरेर आउँछु भनेर चाहिँ भनेको हो। यही नै हो, मेरो जेठा छोरा हो।
तपाईँको कुन भाइ छोरो? जेठा छोरा। कति भाइ छोरा तपाईँको?
35 चारवटा, 35 साले हो त्यो जेठा छोरा चाहिँ।
चारवटा। 35 साले भनेपछि त भर्खरकै त रहेछ नि अझै पनि, होइन?
35 साले हो मेरो ठुलो छोरा।
अब कति वर्ष पुग्यो होला 35 साले त?
47, 47।
सर्च त्यस्तै भयो होला होइन? बुवालाई चाहिँ कुरा भएन बुवासँग चाहिँ?
मसँग त्यो खासै कुरा त भएन। त्यति बेला अलिकति घरमा उसको परिवारमा दुःखद व्यवहारहरू थियो, अलिक घरमा खाना लाउनुलाई अलिक अभावहरू पनि थियो। अनि त्यही कारण मैले भने बुहारीलाई यसरी खर्च पठाउँदै गर, यहाँ नानीहरूको बिजोग छ, अब यो दुईवटा नानी छ, एउटा छोरा एउटा छोरी थियो, अनि त्यो नानीहरूको बिजोग हुन्छ, तैँले अब घरमा खर्च चाहिँ पठाउँदै गर भनेर भन्दाखेरि मैले पठाइराखेको छु, किन तपाईँ मलाई किचिङ किचिङ फोन गर्नुहुन्छ, पर्दैन, म पठाइहाल्छु नि भनेर भन्यो कि। त्यति नै उसले मसँग बोलेको, त्यहाँबाट फोनमा भेटघाटै भएन हाम्रो।
त्यहाँदेखि बोलेको छैन। जस्तो तपाईँ 7-8 कक्षामा पढ्दै हुनुहुन्थ्यो होइन, भाइ चाहिँ कति उमेरको थियो तपाईँको?
हजुर हजुर। भाइ त निकै नै सानो थियो, मभन्दा 2-2.5 वर्ष नै सानो हो भाइ।
ए अँ, भाइले अहिले बिहे गरेको छैन?
छैन, भाइले बिहे गरेको छैन।
ए कहाँ हुनुहुन्छ भाइ चाहिँ?
भाइ अहिले उता इन्डियामा के चेन्नईमा छ भाइ।
ए उता काम गर्दै।
हजुर, ऊ काम गर्दैछ अहिले।
अब तपाईँको बुवा यतिका वर्ष भयो होइन, कतै भेटिन्छ कि भन्ने आशले यो भिडियो राख्दैछौँ है।
हजुर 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 हजुर।
अब भोलिको दिनमा यदि तपाईँको बुवाले अर्को बिहे गरेर बसेको अवस्थामा भेटियो भने चाहिँ के गर्ने नि?
होइन, हामी केही नगर्ने। अब के अब बुवाको पनि केही दिन दशाले अथवा केही कारणले बिहे गर्नुभयो होला होइन। त्यो अब बिहे गर्नुभयो बेग्लै कुरो हो, हामी केही नगर्ने होइन। ठिकै छ, एकचोटि कन्ट्याक्टमा आइदिनु, एकचोटि घरमा आइदिनुहोस् होइन। हामी बिहे गऱ्यो भने पनि हामी केही गर्नेवाला छैनौँ। यताको बालबच्चालाई त बिजोग भयो भयो, हामी अर्को बालबच्चा छुट्याएर बिजोग पार्ने छैनौँ। हाम्रो भनाइ त्यही नै हो।
अब उनीहरूले पनि त्यो अब अर्को ल्याएर बाइचान्स होइन अर्को परिवार ल्याएर बसेको छ भने त अब उसको इच्छा माध्यमले अब कुन तरिकाले गर्छ, उसको आएर भेटघाट गरेपछि उसैले अब केही कुरा त हामीलाई पनि बताउला सुनाउला।
हजुर हजुर हजुर।
अब दुईवटा एउटा छोरा एउटा छोरी एउटा श्रीमती छँदैछ होइन। अब उसले अब मैले यो छोराछोरी पाल्नुपर्छ पाल्नु पर्दैन भन्ने कुरो त अब उसैबाट छ होइन। अब हामी त्यहाँ
जस्तो म छोरीले नै सोधिहालेँ, तपाईँको बुवाले बिचमा यत्तिका वर्ष भइसक्यो, 15-16 वर्ष भनेको सानोतिनो कुरा होइन, यहाँ छु त्यहाँ छु अथवा कहीँ केही खबरहरू पाउनु भएन बिचमा?
हजुर हजुर। हामीले केही खबर पाएन, बिचमा केही खबर पाएन। अब मान्छेहरूले चाहिँ कसै कसैले भन्ने गर्थे, हामीले ए फल्ना ठाउँमा भेटेको थियौँ हौ भन्ने गर्थे, तर हामीले पत्याएनौँ।
फल्ना ठाउँमा भन्नाले कता?
मतलब कसैले काठमाडौँमा भेटायौँ, तेरो बाबा यहाँ हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, तर उनीहरूले प्रमाण प्रुफ ल्याएर दिनु चाहिँ हुन्थेन। तर अब मान्छेले त्यसरी चाहिँ भन्नुहुन्थ्यो, तर अब हामीले त्यो उयो नै गरेनौँ नि त, अब हो कि होइन, अब कसरी प्रमाण प्रुफ नभइकन त हामीले पनि त खोज्ने कुरा आएन। अनि त्यो भएर हामीले त्यतापट्टि ध्यानै दिएनौँ।
त्यतिखेर अलिकति ध्यान दिएको भए त हुन्थ्यो कि।
हजुर, हुन्थ्यो होला, अब त्यतिखेर ध्यान दिएको हामी पनि अब त्यस्तै थियो, मसिनै थियौँ। त्यो भएपछि त्यति धेरै उयो नै गरिएन, ध्यानै भएन। अनि अब अहिले जब हामी अब बुझ्ने भयौँ, अब अलिक ठुलो हुँदै गयौँ, अनि भएपछि चाहिँ अब भाइले पनि भन्नु, भाइ अब भाइले पनि सबै परिवारले भनौँ न, ल खोजौँ न त, एकचोटि कन्ट्याक्टमा आइदिनुहोस्, घरमा आई भेटघाट गरिदिनुहोस् भनेर हामीले पनि अनि तपाईँहरूलाई बोलाएको।
जस्तो बिचमा त्यस्तो केही कन्ट्याक्ट आएन तपाईँहरू त्यतिखेर फोन चाहिँ थियो तपाईँहरूसँग?
हामीसँग फोन थियो, त्यो फोन पनि कस्तो थियो भने त्यो बेला हामी अब त्यो अहिले जस्तो ठुलो फोन बोक्ने जमाना थिएन त्यतिखेर, कसले किनिदिने र, अब सानो नोकिया फोन हो त्यस्तै बोक्ने थियो, बोक्थ्यौँ।
तर तपाईँको बुवालाई त यो ठाउँ ठेगाना सबै थाहा छ नि होइन?
मम्मीले बोक्नुहुन्थ्यो। मजाले थाहा छ उहाँलाई, मजाले थाहा छ।
मजाले थाहा छ।
उहाँ आयोवरी बस्योवरी जन्मिनु, उहाँ देवीगञ्जमा जन्मिनु भएको, यहाँ पनि आखे मामाहरू यहाँ सरीहरू पनि उहाँ आयो अरे जानुभएको म मजाले थाहा छ उहाँलाई थाहा छ। उहाँले अब बाइचान्स केही कारणले होला उहाँ पनि लुक्नु भएको, अब लुकेर बस्नुभएको केही कारणहरू होला। अब त्यो कारणहरू सबै छोडेर चाहिँ एकचोटि आइदिनुहोस्, हामी भएकोमा सम्पर्कमा आइदिनुहोस्, घरमा आइदिनुहोस् होइन। आखिर बाबाले बिहे नै गर्नुभएको छ भने पनि हामी छुट्याउनेवाला केही गर्नेवाला छैनौँ। हामी त्यस्तो नराम्रो झै झगडा छुट्याउने केही गर्नेवाला छैनौँ। आइदिनुहोस् घरमा, घर परिवारसँग सम्पर्क गरिदिनुहोस्, भेटिदिनुहोस्। हाम्रो अब आखे हुनुहुन्छ, मामु हुनुहुन्छ, दिनदिनै वृद्ध हुनुभयो, बुढो हुँदै हुनुहुन्छ। अब एकचोटि बाउ र आमालाई पनि त भेटिदिनुहोस्। हामी पनि त छोरा छोरी हौँ, छोरा छ। मैले अझैसम्म बाबालाई कस्तो हुनुहुन्छ भनेर मजाले पनि याद छैन। त्यो बेलाको केटाकेटीमा देखेको सबै कुरो त याद हुँदैन। अहिलेको जमाना जस्तो फेसबुकमा लगाउने थिएन त्यतिखेर। बाबा विदेश जानु हुँदाखेरि सानो फोन थियो नि त्यतिखेर, हामीले मजाले याद भएन। अब कति अहिले पनि जसै देख्यो भने म चिन्दिनँ नै होला जस्तो लाग्छ।
ठिक छ, म यहाँ तपाईँको मम्मीसँग कुरा गरेँ। जस्तो तपाईँको श्रीमान चाहिँ विदेश कुन सालमा गएको यहाँ?
त्यो त मलाई थाहा भएन है कुन सालमा जानुभएको।
बाबाले
ए हो, कुन सालमा हिँड्नुभएको विदेश?
यो 66 साल असोजमा।
2066 साल असोजमा साउदी हिँडेको।
हजुर हजुर, साउदी
अनि तपाईँको बिचमा उताबाट फोन गर्दाखेरि यसो अलिअलि भनाभन यस्तो केही भयो?
त्यस्तो केही भनेको छैन हाम्रो, केही नै भएको छैन हाम्रो त्यस्तो।
केही भएको छैन? अनि तपाईँलाई कहिले आउँछु अथवा के गर्दैछौ, यति समयमा बस्नु, नानीहरू राम्रोसँग हेर्नु भनेर कहिले फोन गरेन?
पहिले पहिले चाहिँ गर्नुहुन्थ्यो, गर्दाखेरि त्यहाँबाट यता चाहिँ गर्नु भएन, कहिले गर्नु भएन।
कहिले गर्नु भएन? अनि कहाँ गयो होला जस्तो लाग्छ
खै के थाहा, त्यो फोनै भनेको छोरीसँग बाउ छोरी बोलेर फोन राखेको अन्तिम।
त्यहाँदेखि अन्तिम?
मसँग पनि बोलेको होइन, छोरीसँगै बोलेको हो।
अन्तिम फोन हाम्रो त्यही नै हो। पापाले मलाई नै गर्नुभएको थियो, मैले नै उठाएको थिएँ। अन्तिम फोन त्यही हो, मङ्सिरमा आउँदैछु भनेर।
जस्तो आमा, तपाईँको छोरा यसरी यतिका वर्षसम्म घरमा नआउनु, फोन नगर्नु, यसरी माया मारेर हिँड्नु के जस्तो लाग्छ? उसले बा ठुलै गल्ती पो गर्यो कि?
गल्ती त अब यहाँ त केही नै गरेर गएको होइन, सबै कुरो अब हामीले नै खर्च बर्च मिलाएर पठाइदिएको
पछि त्यो खर्च त तिर्यो ऋण त?
होइन। मैले घरबाट दिएको, मैले
हामीले मिलायौँ।
ए ए हो, कति कति दिए लागेको थियो खर्च त्यति बेला?
लिइनँ। नानीहरू पाल्नु
त्यो हामीले
हामीले आधा उधी दियौँ, आधा उधी उसले उतै कमाएर दिन्छु भनेर मिलाएर गएको हो, त्यस्तो हो।
ए
अनि
ब्याज चाहिँ हामीले यहाँ बुझाइदियौँ।
यहाँबाट चाहिँ कति?
हामीले यहाँ हामीले बुझाइदियौँ,
ए हो,
चलाएको रकमको ब्याज चाहिँ हामीले बुझाइदियौँ।
हामीले ब्याज साउ सबै बुझाइदियौँ।
कति जति दिनुभएको थियो?
मैले अब त्यतिखेर मैले उसलाई 25,000 दिएँ, 25,000को साउ ब्याज मिलाएर दिनु, पछाडि ब्याज बुझाइदिनु भनौँ, त्यो ब्याजहरू मैले बुझाएँ।
त्यो पैसा चाहिँ छोराले दिएन?
होइन, छोरालाई मैले लगाइदिएको हो, मागेको होइन, मागेको होइन।
ए माग्नु भएन। ठिक छ। लोकबहादुर तामाङ, तपाईँको अर्को नाम सन्तोष तामाङ पनि रहेछ है। तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि घरमा सम्पर्क गर्नुहोला। यतिका वर्ष भइसकेछ, 15-16 वर्ष भनेको चान्चुने कुरा होइन। 15-16 वर्षसम्म पनि तपाईँको बुढो बुवा बुढी आमा अनि तपाईँको छोरी, ती त्यति बेला सानैमा छोडेको छोरी अहिले ठुली भएर बिहे पनि गरिसक्यो, नाता नातिना पनि भइसक्यो। अनि तपाईँको श्रीमती अझै पनि तपाईँको बाटो हेरेर पर्खिराख्नु भएको छ, बसिराख्नु भएको छ। कुनै न कुनै दिन आउनुहुन्छ होला भन्ने एउटा आशाले तपाईँको प्रतीक्षामा उहाँहरू, तपाईँको पर्खाइमा उहाँहरू बसिराख्नु भएको छ। तपाईँ जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि सम्पर्क गरिदिनु होला है। धेरै वर्ष भयो, मान्छेलाई 2 मिनट पर्खिन त कति गाह्रो हुन्छ भने यतिका वर्षसम्म पर्खिँदाखेरि, यतिका वर्षसम्म तपाईँले फोन नगर्दाखेरि आखिर उहाँहरूको मनमा के बित्छ होला, त्यो पनि एकचोटि बुझिदिनुहोस्। यदि तपाईँले अर्को विवाह गर्नुभयो, उता नै घरजम बनाएर बस्नु भए तापनि तपाईँ ढुक्कले घर आउनुहोला। तपाईँलाई कुनै पनि किसिमको रोकछेक बाधाहरू छैन भनेर तपाईँको छोरी, तपाईँको श्रीमती सबैले क्लियर रूपमा भनेको अवस्था छ। त्यही भएको कारणले गर्दा तपाईँ जस्तोसुकै अवस्थामा भए तापनि सम्पर्कमा आइदिनु, अथवा तपाईँको घर गाउँमा यो फोटोमा भएको मान्छे छ भने हामीलाई एकचोटि सम्पर्क गराइदिनु होला। साउदी गएको अरे वा पछि इन्डियातिर पो छिर्यो कि नेपाल आएर थाहा छैन होइन। तपाईँहरूले त्यस्तो केही उयो आयो, खबर आयो इन्डियातिर छ?
केहीबाट थाहा छैन।
त्यस्तो केही नै थाहा छैन। अब भन्नेले त त्यही त, भन्नेले त यहाँ भेट्यौँ यहाँ भेट्यौँ त भन्नेले भन्नु त भनिरह नै आएको छन्, कसै कसैले भन्छन्, तर हामीले त्यो विश्वास गरेन, एउटा प्रमाण छैन।
काठमाडौँमा चाहिँ भेटेको।
काठमाडौँमा पहिला भेटेको भन्ने गर्थ्यो, अनि अहिले इन्डियातिर पनि कता कता छन् अरे, बसेका छन्, केरेलामा बसेका छन् अरे गाई फार्मतिर भन्ने अब सुनेको, अहिले हामीले सुन्दैमा आउँदैछ, सुन्नुमा आउँदैछ, तर अब प्रुफ छैन, प्रुफ नभएपछि
त्यो चाहिँ कसले भनेको केरलामा चाहिँ गाई फार्ममा छ भनेर?
त्यहाँ हाम्रो नि देवीगञ्जमा एउटा मामा हुनुहुन्छ, उतै काम गर्नुहुँदो रहेछ।
अँ
अनि उहाँ आउने घर आउने क्रममा चाहिँ उहाँले पनि एनजिपीमा, मतलब त्यो एनजिपीमा भनौँ न भेट भएको, ट्रेन चढ्ने ठाउँमा चाहिँ भेट भएको थियो अरे।
अँ अँ अँ
अनि मेरो नाम यस्तो सन्तोष हो, म यताउता भनेर गफसफ पनि गरेँ भन्नुहुन्छ, तर अब उहाँसँग अब फोटोसोटो केही नै प्रमाण छैन, नभएको कारणले गर्दा हामीले पनि अब त्यत्तिकै खोज्न पनि त मिलेन, त्यो भएर
बा उहाँले भेटेको हो कि होइन?
अब हो होइन, अब उहाँलाई नै थाहा छ होइन, भेटेको चाहिँ हो भन्नुहुन्छ, तर उहाँले पनि अब पहिला नै धेरै साल भयो नदेख्नु भएको, मैले पनि मजाले चिनिनँ, पछि उसले नै चिनायो भन्ने कुरा गर्नुहुँदै थियो। ठिकै छ बाबा, इन्डियामै हुनुहुन्छ, केरलातिर जतै पनि हुनुहुन्छ भने एकचोटि सम्पर्कमा आइदिनु होला, घरमा आइदिनु होला। मेरो भन्ने चाहिँ हो, तपाईँको छोरी अब हामी सबै घर परिवार सबैजनाले राजी खुसी भएर नै तपाईँलाई खोजेको हो। मेरो भन्नु चाहिँ यही नै हो।
मैले अघि नै भनिहालेँ, उहाँहरूले पर्खेर बसेको 15-16 वर्ष भइसक्यो है। र साँच्चीकै भन्नुपर्दा लोकबहादुर तामाङ, तपाईँ आफैले यो भिडियो हेर्दै हुनुहुन्छ भने आजभोलिको जमानामा श्रीमती विदेश गएको, श्रीमान विदेश गएको वर्ष दिन नबित्दै यता श्रीमतीले छोडेर गएको घटनाहरू धेरै छ।
तपाईँको श्रीमतीले यतिका वर्षसम्म तपाईँको छोरा छोरी हुर्काएर तपाईँको घर व्यवहार थामेर बसिराख्नु भएको श्रीमतीलाई एकचोटि मनदेखि सम्झिनु होला है। उहाँले कति चोखो मायाले तपाईँको आफ्नो घर परिवार सम्हाल्नु भएको छ। त्यही भएको कारणले गर्दा पनि तपाईँले जस्तोसुकै गल्ती गरे तापनि घर परिवारमा तपाईँ आउनुहोस्, तपाईँको लागि सधैँ ढोका खुल्ला छ है भनेर तपाईँलाई यो सन्देश पठाएको छ। तपाईँले सम्भवतः हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छु है। अब अरू कुरा त त्यस्तै हो, उहाँ विदेश जानुभएको अरे, नेपाल आउनुभयो, बरु विदेशमा हुँदाखेरि नजिक हुनुहुन्थेछ होइन, तपाईँहरूलाई फोनहरू गर्दो रहेछ होइन,
हजुर हजुर, फोनहरू गर्थ्यो बरु विदेशमा हुँदाखेरि चाहिँ, नेपाल आएपछि चाहिँ गर्दै गरेन, त्यो झन् टाढा भयो।
बरु नेपाल आएपछि पो झन् टाढा पो भयो होइन। अनि के के सामानहरू ल्याइदिन्छु त भनेको थिएन त्यति बेला?
त्यस्तो केही भनेको छैन हामीलाई, केही नै भनेको छैन।
ए साँच्ची उहाँ आउने बेलामा मेरो फ्लाइट छ भन्दाखेरि सामानहरू के के सपिङ गरेको कि?
त्यस्तो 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 केही भन्नु भएन। हामी अब हामी केटाकेटी नै थियौँ, त्यो केही नै ल्याइदिन्छु ओरिदिन्छु केही नै भन्नु भएन,
भाइ खोइ,
केही भन्नु भएन है।
केही भन्नु भएन।
ठिकै छ, हामी यो भिडियो राख्नेछौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
बुढी भाइ खोइ।
तपाईँले गरेको सेयरले गर्दा धेरै वर्ष हराएका मानिसहरू भेटिएका छन्, जस्तै उहाँको बुवा लोकबहादुर तामाङ, उहाँको बोलाउने नाम सन्तोष तामाङ। तपाईँले सायद तपाईँको घर गाउँमा छ भने एक कल मात्रै फोन गरिदिनु भयो भने वर्षौँदेखि उहाँहरू त्यो पर्खाइमा, त्यो तडपमा, त्यो पीडामा बसेको घाउ सायद चाँडै निको हुन्छ भन्ने मैले आशा राखेको छु। हस्त, धन्यवाद।